आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कँडेल। यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस देशका प्रमुख दुईवटा पार्टीको संयुक्त सरकार बनेको एक महिना पुरा भएको छ र यो सरकारले अथवा यो सरकार बन्दै गर्दा प्रमुख रूपमा संविधान संशोधन गर्ने वा संविधान पुनरावलोकन गर्ने, मुख्यतः संविधान संशोधन गर्ने कुरा उसले अगाडि सारेपछि यसका बारेमा विभिन्न कोणबाट बहस छलफल भएको छ, जुन स्वाभाविक छ। र एक थरी यो सरकारले जनतालाई दिएका सबै अधिकार खोस्ने बाटोमा जाँदैछ भनेर प्रतिपक्षीहरूले आरोप लगाउनु वा सरकारबाट बाहिर गएकाहरूले आरोप लगाउनु आफ्नो ठाउँमा छ। तर सरकारले आफै नै के गर्छ भन्ने बारेमा प्रधानमन्त्रीले संसदमा बोल्दा केही कुरा पेटबोलीमा जस्तो गरी भने पनि अझै दुईवटा पार्टीको साझा नीति कार्यक्रम बाहिर आएको छैन र संविधानका बारेको संशोधन गर्ने, पुनरावलोकन गर्ने वा गर्न खोजेको के हो त्यसको बारेको एउटा अवधारणा पत्र बाहिर आएको छैन। तर पनि बहस जारी छ र आज हामीले पनि यही विषयमा र खास गरिकन अहिलेको चालु राजनीतिमा जुन नेपालमा जस खालको र जस्तो खालको सरकार बन्दाखेरि पनि जहिलेसुकै अस्थिरता छ, फेरि यो सरकार कति दिन हो अथवा कति महिना हो भनी राख्नुपर्ने परिस्थिति जो हुँदैन भनेका थियौँ हामीले गणतन्त्रभन्दा पहिला, गणतन्त्रपछि संविधान बनेपछि यो समाधान हुन्छ भनेका थियौँ। संविधान बनिसकेपछि त सबै खालका र तिनवटै तहका सरकारहरू निर्वाचित भइसकेपछि त्यस खालको परिस्थिति आउँदैन भन्ने थियो, तर त्यो रेटोरिक चलिराखेकै छ। यी यस्तै विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। कमन, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल म आफ्नो परिभाषित जिम्मेवारीमा
कति फुर्सद छ संसदमा नहुँदा?
संसदमा नहुँदा फुर्सद हुने एउटा हिसाबले फुर्सद होला भनेर मान्छेले अन्दाज गर्छन्, तर के हुन्छ भने परिभाषित जिम्मेवारीमा केन्द्रित हुने हुँदा फुर्सद त हुने कुरै भएन,
ठान्छन्, यसै पनि पार्टीको काम त भइहाल्यो है।
भइहाल्छ।
र जुन परिवेशमा जसरी सरकार बन्यो नि अहिले 1.5 वर्षको बिचमा, यति चाँडै केपी ओलीको नेतृत्वमा सरकार बन्ला भन्ने अनुमान थियो?
होइन, यो जुन अस्वस्थ ढङ्गले, अस्वाभाविक ढङ्गले यसबिचमा गतिविधिहरू भइरहेका थिए, त्यो चाहिँ दीर्घजीवी हुँदैन, टिक्दैन भन्ने त हामीलाई लागेकै थियो। वास्तवमा भन्ने हो भने केपी ओली प्रधानमन्त्री भएको बेलामा जे आधार र जे कारणमा पोलिटिकल डिसिजन गरेर संसद विघटन गरेर ताजा जनादेशको लागि उहाँ जान चाहनुभयो, त्यो ताजा जनादेशमा जानुको अर्को विकल्प थिएन। संविधानको हवाला दिएर मात्रै हुँदैन थियो। संविधानमा केही ल्याप्सेस, केही ग्रे एरिया भए पनि, तर जुन जगमा उभिएर मेजोरिटी प्राप्त गरेको थियो त्यो जग भत्केपछि अब ताजा जनादेशमा जानु नै पर्थ्यो। त्यो ताजा जनादेशमा जाँदाखेरि जनताबाट को को दण्डित हुन्थे, को को पुरस्कृत हुन्थे, त्यो परिणाम त आइहाल्थ्यो नि। तर त्यो चिजलाई त बलात् रोक्ने कोसिस गरियो, बलात् रोक्ने कोसिस गरियो र एउटा विडम्बनापूर्ण स्थिति के भयो भन्दा कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, कम्युनिस्ट पार्टीकै मान्छेहरू गैर कम्युनिस्ट पुँजीवादी शक्तिलाई झकझक्याएर ए बाबा लिदेऊ न, सरकार लिदेऊ न भन्ने ठाउँमा पुग्नु एउटा दुर्भाग्यपूर्ण कुरा हो।
किन यहाँले भन्न खोजेको चाहिँ जति बेला केपी ओलीले त्यो आफ्नै पार्टीभित्रको समस्याको कारणले, त्यो बेलाको तत्कालीन पार्टीभित्रका समस्याको कारणले संसद विघटन गर्नुभएको थियो र आज पनि भन्दै गर्नुहुन्छ कि त्यो सुप्रिम कोर्टले फैसला गर्यो, सबै यति धेरै ठुलो बहस भयो र अझै अलिअलि बहस छ कि त्यो संसद विघटन गरेर त्यति बेला ताजा जनादेशमै नगएका कारणले यी समस्या आएका हुन् भन्ने जगमा हुनुहुन्छ।
ताजा जनादेशमा त्यस बेला कुनै एउटा पार्टी जस्तो भनौँ न, मैले अघि एउटा कुरामा जोड दिएको थिएँ, जुन जगमा उभिएर बहुमत सो भएको थियो त्यो जग त भत्क्यो। नेकपा एमाले एक्लैको 121 सिट थियो, 138 नभए बहुमत पुग्दैन थियो। एमाले र माओवादी मिलेपछि बहुमत पुगेको थियो, कम्फोर्टेबल बहुमत थियो।
बहुमत पुगेको थियो।
जब त्यो एकता टुटिसकेपछि, एकता नरहने स्थिति भइसकेपछि त अब ताजा जनादेशमा जानु नै पोलिटिकली बुद्धिमानी भन्दा हुन्थ्यो, अर्को कुनै चिज हुन सक्दैन थियो। वास्तवमा त्यो एउटा आग्रहपूर्ण र एउटा भनौँ न आग्रह दुराग्रह जे भने पनि त्यो कारणले त्यसलाई अगाडि बढ्न दिइएन। त्यस बेला मान्नुहोस्, ताजा जनादेशमा जाँदा जनताले वास्तवमा बहुमत नभएको, कुनै एउटा पार्टीलाई बहुमत नभएको कारणले यस्तो भयो भन्ने स्थितिमा हुन्थ्यो र जे परिणाम दिन्थ्यो त्यो सबै एउटा भोग्न बाध्य हुन्थ्यौँ। त्यो चिज त भएन। नभइसकेपछि भयो के भन्दा त्यसको एउटा भिसियस सर्कल सुरु भयो, सिलसिला सुरु भयो होइन। त्यो सिलसिला सुरु भयो जसको चाहिँ परिणाम सुरु भयो। फेरि अर्को के हो भने एउटा विचित्र कुरा के भने म एमाले भएर मात्रै भनिरहेको होइन, तपाईँलाई पनि, तपाईँ साँच्चै धर्म साँची राखेर भन्नुहुन्छ भने तपाईँलाई म भन्न चाहन्छु, एमाले त बाहिरियो, एमाले बाहिर निकालियो। निकालिसकेपछि प्रमुख प्रतिपक्षीको विरुद्धमा जस्तो खालको गठबन्धन, जुन घेराबन्दी भयो, जस्तो गठबन्धन भयो र जे घोषणा गरियो, अब माटोमा मिलाइदिन्छु, भित्तामा सटाइदिन्छु, अब टर्च बालेर खोज्नुपर्छ, अब समाप्त भयो भन्ने ढङ्गले जुन किसिमको एउटा षड्यन्त्रपूर्ण, म त बदलाको, म त भन्छु आपराधिक योजनाका साथ यो कुराहरू भयो।
घेराबन्दी त्यो सम्पूर्ण रूपमा बदलाको राजनीति थियो।
र वास्तवमा परिणाम के हो त भन्दाखेरि परिणाम त लोकप्रिय मतको आधारमा सर्वाधिक लोकप्रिय मत एमाले पायो होइन, मतको हिसाबले होइन, सिटमा केही तलमाथि पर्यो। मैले भन्न खोजेको त्यो गठबन्धन जो बनेको थियो एमालेलाई बाहिर गरेर हामीले घोषित रूपमै भनेका थियौँ। के भनेका थियौँ भन्दा यो गठबन्धन अस्वाभाविक छ, अलोकतान्त्रिक छ, षड्यन्त्रपूर्ण छ, अझ हामीले कतिपय बेला त यो आपराधिक योजनाका साथ बनेको छ भनेर हामीले भनेका थियौँ। यो गठबन्धन टुट्नुपर्छ, भत्कनुपर्छ, यो गठबन्धन रहुन्जेल वास्तवमा मुलुक अगाडि बढ्न सक्दैन भनेर हामीले भनेका थियौँ। हामीले कोसिस पनि गऱ्यौँ। 2079 साल पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभएको। हामीले कुनै अरू कुनै ललिपप देखाएको कुरै होइन, हामीले त्यो गठबन्धन तोड्ने हाम्रो घोषित योजना थियो, त्यो योजना अन्तर्गत नै हामीले काम प्रयत्न गरेका थियौँ। हामी प्रधानमन्त्रीको दौडमा थिएनौँ। प्रधानमन्त्री हुनको लागि कि त लार्जेस्ट पार्टी भएकोले काङ्ग्रेस तत्पर हुनुपर्थ्यो, काङ्ग्रेस नहुँदा प्रधानमन्त्री हुनको लागि एकदम उत्कट चाहना जसले राख्नुहुन्थ्यो पाउने थियो।
च्याखे थाप्नेले पाउने थियो, होइन, च्याखे थाप्नेले पाउने थियो।
भनेपछि हामीले त भन्यौँ, हामीले त उदार मनका साथ यो कुरा भन्यौँ, तर त्यसपछि पनि बेइमानीको फेरि खेल त सुरु भयो। त्यस बेला तपाईँलाई जानकारीको लागि एमालेका अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिचमा मात्रै होइन, अरू पोलिटिकल पार्टी 5-7वटा पोलिटिकल पार्टीका लिडरहरूकै सामुन्नेमा अब कुन समझदारीबाट जाने भन्दा प्रधानमन्त्री तपाईँ हुने, राष्ट्रपति र सभामुख यता एमाले पाउने भन्ने कुरा क्लियर थियो।
एमाले
पछि जब प्रधानमन्त्रीको भइसकेपछि विश्वासको मत लिइसकेपछि उहाँले त पैँतरा बदल्नुभयो।
भइसकेपछि
उहाँ त फेरि चाहिँ भने निरन्तरतामा क्रमभङ्ग राष्ट्रिय सहमति चाहियो, राष्ट्रिय सहमतिको नाममा यो चिज गर्नुभयो।
राष्ट्रिय सहमति चाहियो, सकल राष्ट्रिय सहमति चाहियो।
मैले के भन्न खोजेको भने मलाई यो भनिरहँदा कुनै आरोप तपाईँको यो प्रोग्राममा कुनै अमुक पार्टीको नेतालाई आरोप लगाए जस्तो लाग्न सक्छ, तर म त्यो आग्रहबाट निर्देशित छैन।
अनि यो त पृष्ठभूमि देखिएको
पृष्ठ यो त देखिएको कुरा हो। जब उहाँले त्यो कुरा गरिसकेपछि बेइमानीको फेरि नयाँ च्याप्टर ओपन भयो, त्यसो हुनाले त्यसलाई काउन्टर दिनु त जरुरी थियो
त्यसपछि फेरि तपाईँहरूले फकाएर चाहिँ ल्याएर फेरि उहाँलाई चाहिँ किन प्रधानमन्त्री
होइन। हामीले त त्यसमा हामीले किन भनेको भने काङ्ग्रेस तत्पर भएन, काङ्ग्रेस हो भनेकै थियो, काङ्ग्रेस त त्यो गठबन्धनमा पोको परेरै बस्न चाहिरहेको थियो। त्यस्तो अवस्थामा बालकोटै पुग्नुभयो पुष्पकमल दाहाल प्रचण्डजी। उहाँ बालकोटमा पछिल्लो पटक 80को फागुनमा
मैले पछिल्लो पटक भनेको गएको 80को फागुनमा पछिल्लो पटक एमाले समर्थ फेरि काङ्ग्रेसलाई बाहिर राखेर प्रचण्ड प्रधानमन्त्री,
होइन, हामीले त के कुरा गऱ्यौँ भने त्यो गठबन्धन भत्काउने हाम्रो उद्देश्य थियो।
यो नीति नै थियो, घोषितै कुरा थियो, घोषित कुरा थियो।
हाम्रो घोषितै कुरा थियो नि यो गठबन्धन
आइदर कङ्ग्रेस समातेर आइदर माओवादी समातेर,
भनेर। हामीले त त्यो गठबन्धन भत्काउने हाम्रो योजनै थियो, त्यो कुनै घोषित नीति नै थियो, घोषित निर्णय नै थियो हाम्रो।
ठिक छ त्यो भयो। तर त्यो आफैले बनाएको चाहिँ अन्तिम क्रक्स बताइदिनुहोस्, पछिल्लो पटक चाहिँ प्रचण्डलाई फालेर केपी ओली बन्ने परिस्थिति
भनेपछि अनि त्यसमा हो, अनि म त्यो आउँदैछु। त्यसमा के भयो भने वास्तवमा यसको सूत्रधार पनि प्रचण्डै हो।
कसरी?
यो कसरी हो भने उहाँ कहाँ कहाँ पुग्नुभयो, भित्र बाहिर कता कता पुग्नुभयो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ, पुग्नुभयो।
राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने हिसाबले आउनुभयो। तर हामी कोलिसन पार्टनर एमालेसित कुनै सल्लाह छैन, केही पनि छैन। उहाँले क्वाइटली काङ्ग्रेससित सल्लाह गर्नुभयो, र उहाँको दाउ के थियो भने, दाउ पुष्पकमल दाहाल प्रचण्डको दाउ के थियो भने राष्ट्रिय सहमतिको पपुलर कुरा गर्ने, त्यसपछि एमालेलाई साफ गर्ने, फेरि बाहिर पार्ने योजना रहेछ।
नाम फेरि बाहिर पार्ने, मत्थरिएको काङ्ग्रेसलाई फेरि आफूसँग ल्याउने, मत्थरिएको काङ्ग्रेसलाई फेरि ल्याउने,
अनि भयो के भने म फेरि ल्याउने, उहाँको त्यो दाउ रहेछ। त्यो दाउ के भयो त भन्दा एक दिन जब प्रधानमन्त्री पुष्पकमल दाहालजीकोबाट कुराकानी गरेर हाम्रो अध्यक्ष केपी ओली, काङ्ग्रेसका नेताहरू निस्किसकेपछि काङ्ग्रेसका नेताहरू निस्किनु भएको छैन, बसिरहनु भएको छ। हाम्रो अध्यक्षले भन्नुभयो तपाईँहरू चाहिँ किन बसिरहनु भएको त, सकियो होइन, हामीलाई चाहिँ त्यहाँ बस्न भन्नुभएको छ राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सन्दर्भमा भन्ने कुरा भनिसकेपछि ठिक छ गर्नुहोस् भन्ने भयो। के भयो त कुरा भन्दा काङ्ग्रेसले जानकारी गरायो भोलिपल्ट। के जानकारी गरायो भने राष्ट्रिय सहमतिको सरकार बनाउने, आफै प्रधानमन्त्री हुने, आफू भनेको प्रचण्डजी नै कन्टिन्यू गर्ने भन्ने खालको कुरा ल्याएको थियो, हामीले मानेनौँ।
कन्टिन्यू गर्ने,
अनि पुष्पकमल दाहाल प्रचण्डजीसित सोद्धा होइन त्यस्तो कुरा होइन, सबै आयो भने ठिक छ भनेर यसो अल्याङ टल्याङ जवाब दिनुभयो उहाँले। यसको अर्थ के हो भने उहाँसित केही बदनियतपूर्ण सोचाइ, फेरि बेइमानी हुने, बेइमानीको चाहिँ उहाँले तुरुप चाहिँ फाल्न तयार गर्दै हुनुहुन्छ भन्ने कुरा त बुझियो।
जतिसुकै बेला पनि फेरि बेइमानी हुने, अघिल्लो पटक जस्तै बसी प्रतिकार त गर्ने
त्यसो भए त्यो होइन, प्रतिकार गर्ने कुरा पनि भएन।
होइन, ट्रिकली
हामीले के भन्यौँ भने त्यसो भए मेजर पोलिटिकल पार्टी, दुईवटा ठुला पार्टी, ठिक छ राष्ट्रिय सहमतिको कुरा हो भने नै हामी कुराकानी गरौँ। त काङ्ग्रेस र एमालेको बिचमा समझदारी भयो। काङ्ग्रेस के भने प्रचण्डलाई नै राष्ट्रिय सहमतिको सरकार बनाउनको नेतृत्व गराउन सकिँदैन, कि तपाईँहरू हुनु पऱ्यो कि हामी हुनु पऱ्यो भन्ने कुरा भइसकेपछि, हुनु पऱ्यो भन्ने कुरा भएपछि ठिक छ त्यो समझदारी गरौँ।
लार्जेस्ट दुईवटा मध्ये एउटा हुनु,
त्यसो भए साँच्चै राम्रो नियतका साथ राष्ट्रिय सहमतिको सरकारको कुरा गरेको भए त ठिक छ नि त, आउनुहोस् हामी कल गरौँ। तपाईँलाई थाहा होस् काङ्ग्रेस र एमालेको बिचमा भएको सहमतिको जुन सहमतिको प्रस्ताव 7 बुँदे भनिएको सहमति थियो, त्यसमा अरूलाई पनि कल गरेकै छ, आउनुहोस्, अरू सम्भव भएका सबै पार्टीहरू आउनुहोस् भनेर कल गरिएको छ।
त्यो त
हो, त्यसपछि कुरो के हो भने हामी सहमतिका साथ जाने कुरा गरिरहँदा उहाँले जुन सहमतिको नाममा जे खेला गर्न खोज्नु भएको थियो त्यो खेला त भएन। त्यो खेला नभएपछि अब उहाँ चाहिँ खिसियाई बिल्ली खम्बा नचे जस्तो स्थिति।
जे होस् यसपटक चाहिँ उहाँको खेला कुशलतापूर्वक तपाईँहरूले रोकिदिनु भयो होइन।
अब होइन हामी कुशल होइन, उहाँ सधैँ हामीले गर्नुपर्ने आफ्नो काम गऱ्यौँ होइन। अब उहाँको खेला असफल पार्ने भन्दा पनि षड्यन्त्रका तानाबानाहरू सधैँभरि चल्दैनन्, टिक्दैनन्। उहाँ यो खालको काममा लाग्नुभयो, यो लाग्नुपर्ने आवश्यकै थिएन। पछिल्लो समयमा पनि जब काङ्ग्रेस र एमाले दुईटा मेजर पार्टीले राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने भने आउनुहोस् तपाईँहरू पनि, सबलाई आह्वान गरेकै थियो नि,
अनि यो त एकदम उही भनौँ न उही साह्रै अप्ठ्यारो पर्दाखेरि होला, नभए होइन बाहेक एउटा जतिसुकै राम्रो यो नारा भए पनि
होइन भनिएको थियो नि। कल गरिएको के थियो भने आउनुहोस् मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा बसौँ, एक ठाउँमा बसेर गभर्मेन्ट एकर्डिङ the स्ट्रेन्थको आधारमा चाहिँ हामी चाहिँ त्यो सँगै बसेर जाउँ भन्ने खालको कुरा थियो। उहाँ त त्यसपछि त तिल मिलाउनु भयो।
ठिक छ। म होइन त्यो क्रक्स जुन मैले तपाईँ के भन्नुहुन्छ भन्ने मात्र थियो मलाई, र यो सरकार के बन्नु भन्दाखेरि के कारणले, यो कारणले, ऊ कारणले, यो पेटबोलीका अरू कुरा म गइनँ। र अघि मैले भने जस्तै एउटा ब्रोडर कुरा चाहिँ अब यस्तो फर्जाइल पार्लियामेन्ट भन्ने शब्द भन्छु मैले अहिलेको लागि, यो हङ पार्लियामेन्ट भन्दा नि फर्जाइल पार्लियामेन्ट, किनभने दुईवटा मिलेर पनि सरकार नबन्ने, 5वटा 7वटा मिलाउनु पर्ने, दुईवटा मिलेर सिर्फ सबभन्दा लार्जेस्ट दुईवटा पार्टी मात्रै मिल्नुपर्ने जुन रियर अवस्था हो, सामान्यतया रियर अवस्था। यदि हामी कहाँ यसभन्दा पहिला पनि प्र्याक्टिस भइसकेको छ, दोस्रो संविधान सभाको चुनावपछि पनि कङ्ग्रेस एमालेको सरकार थियो होइन, अभ्यास भएको छ, सबै दल मिलेर 56 सालमा राष्ट्रिय सरकार बनेरै चुनाव गरेका थियो, त्यो पनि नजिर छ होइन।
भइसकेको छ,
र पछि पटक पटक पनि अभ्यास त भए 64 पछि, तर त्यो कहीँ सफल हुने नहुने आफ्नो ठाउँमा छन्।
भएको छ, भएको छ,
तर जे संविधान संशोधन र संविधान संशोधन किन भन्दा अब कुनै पनि दलको बहुमत आएन, बहुमत नआउने भयो, बहुमत नआउने भएपछि कुनै एउटा दलको बहुमत आउने गरी संविधान संशोधन गर्नका लागि काङ्ग्रेस र एमाले मिल्नु पर्यो र त्यसमा अरू बाँकीलाई पनि ल्याएर दुई तिहाई पुरा गरेर संविधान संशोधन गर्ने भनेर भनियो भन्ने अहिलेसम्म चर्चा छ होइन। त्यसका आफ्ना आफ्ना व्याख्या छ। माओवादीले एउटा गर्ला, राप्रपाले एउटा गर्ला, अर्कोले अर्का गर्ला, संविधानविदहरूले एउटा गर्लान् र प्रेसले एउटा गर्ला, चिया पसल चोकमा आफ्ना आफ्ना आग्रहका हिसाबले मानिसहरूले भन्लान्। तर तपाईँहरूले संविधान संशोधन खास गरिकन तपाईँको पार्टीको महासचिवले अलि मुखर भएर बोलेको बहुमत आएन, 10% थ्रेसहोल्ड बनाउनु पर्ने र दुईवटा मेजर दलको बिचमा प्रतिस्पर्धा हुने स्थिति भयो भने पो यो पार्लियामेन्ट्री सिस्टम स्थिर हुँदो रहेछ भन्ने जुन पेटबोलीमा आएको छ नि, तपाईँ अब पार्टीको अध्यक्ष पछिको वरिष्ठ नेता, एउटा अनुभवी र एउटा जिम्मेवार नेताका हिसाबले तपाईँहरूले संविधानमा देखेको कमी कमजोरी र कङ्ग्रेससँग गरेको अन्डरस्ट्यान्डिङ के हो, अलिकति व्याख्या गर्नुहोस्।
यसमा हामी आफैले पनि संविधानमा नमिलेका सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने भन्ने विषयहरूको बारेमा कुनै व्यवस्थित अध्ययन गरेर निष्कर्षहरू, एकीकृत निष्कर्षमा हामी पुगेका छैनौँ। तर कतिपय कुराहरू सङ्गति नमिलेका कुरा हामीलाई लागिरहेछ, एउटा कुरा यो। दोस्रो कुरा संविधान संशोधनका कुरा पनि कुनै एउटा पार्टीलाई लाग्यो, दुईवटा पार्टीलाई लाग्यो होइन। त्यो संविधान संशोधनको विषय चाहिँ हामीलाई संविधानको धारा 274 सायद 274मै व्यवस्थित ढङ्गले नै संशोधन सम्बन्धी कुरा उसले व्यवस्था छँदैछ होइन।
अनि त्यो त भएको व्यवस्था हो,
र 10 वर्ष पुगेपछि रिभिजिट गर्ने खालको कुराहरू गर्ने
पुनरावलोकन गर्ने कुरा नि संविधानमा भनिएको छ,
भनिसकेपछि त्यो संशोधन गर्न सकिन्छ। संविधान भनेको अब हामी सबैलाई थाहा छ, असंशोधनीय र अपरिवर्तनीय दस्तावेज होइन, त्यो संशोधन मान्दैन होइन।
त्यो त कहिले कसैले मान्दैन,
त्यस कारणले संशोधन गर्न सकिन्छ। तर संशोधन गर्ने कुराहरू के के हुन् भन्ने खालको कुरा बसेर पोलिटिकल लेभलमा छलफल गरेर त्यसगरी विथ ड्यु प्रोसेस त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। तर के हो त भन्दाखेरि संविधानमा
जुन खड्केको कुरा हुन्छ नि,
कतिपय कुराहरू वास्तवमा हाम्रा जे अभ्यास हामीले अवलम्बन गरेका छौँ ती अभ्यासहरूलाई रिभिजिट गर्नुपर्ने आवश्यकता छ। निर्वाचन प्रणालीसित गाँसिएका कुराहरू, मलाई अहिले व्यक्तिगत कुरा हो मेरो, निर्वाचन प्रणालीका कुरा, शासकीय स्वरूपका कुरा, निर्वाचन प्रणालीसित गाँसिएका थुप्रै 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 कुराहरू छन्, शासकीय स्वरूपसित रिलेटेड भएका कतिपय कुराहरू छन्। हाम्रा यी नमिलेका कतिपय कुराहरू, भद्दा लाग्ने खालका कतिपय कुराहरू, उपादेयताको हिसाबले त्यति प्रासङ्गिक नठानिएका नमानिएका कुराहरूको बारेमा हामीले अलिकति रिभिजिट गर्नुपर्छ। यो त पोलिटिकल लेभलमा ओपन गऱ्यौँ हामीले।
यो सैद्धान्तिक कुरा भयो। तर तपाईँहरूले पक्कै पनि कङ्क्रिट रूपमा यो कुरामा जस्तो शासकीय स्वरूप, आजको शासकीय स्वरूप आधारभूत रूपमा संसदीय प्रणाली होइन, संसदले छान्ने प्रधानमन्त्री भयो होइन। पहिला एमाले दोस्रो पटकको संविधान सभामा को चुनावपछि कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनिराखेका थियो। माओवादीहरूले सुरुदेखि कार्यकारी राष्ट्रपति भनेका थिए, केही मधेसी पार्टीले कार्यकारी राष्ट्रपति भनेका थिए, कङ्ग्रेस यही संसदीय प्रणाली भनेर भन्थ्यो। आज त्यसमा रिभाइज गर्ने सम्भावना
होइन, यसमा अहिले मैले अब भने कतिपय विषयहरू हामी छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने बाँकी छ।
होइन, लागेको कुरा भनौँ न। अब त
हाम्रो आफ्नै धारणा पनि टुङ्गोमा पुग्ने जरुरी छ। संविधानमा हामीले एउटा अवस्थामा निर्माण गऱ्यौँ, घोषणा गऱ्यौँ, यसबिचमा प्र्याक्टिस भए, प्र्याक्टिसमा थुप्रै नमिलेका अनइभेन कुराहरू त हामीलाई लागिरहनु भएको छ होइन।
हरेक कुरामा अदालत जानुपर्ने त छँदैछ।
यो कतिपय राज्यका अङ्गहरूको नियन्त्रण र सन्तुलनसँग सम्बन्धित विषयमा पनि केही प्रब्लमहरू छन् होइन। निर्वाचन प्रणालीसित केही प्रब्लमहरू छन्। समानुपातिक समावेशी भन्ने कुराको पनि एप्लाइड भर्सन के हो, तर कुल मिलाएर के हो भने संशोधन गरे पनि गणतन्त्र, सङ्घीयता, समावेशितालाई कमजोर बनाउने कुरा गर्ने कुरा गर्न सकिँदैन, त्यो किमार्थ हुँदैन। तर यिनै विषयहरूलाई पनि थप व्यवस्थित, थप सुदृढ कसरी गर्ने त्यसमा हामी केन्द्रित भएर जान सक्छौँ।
जस्तो अहिले तपाईँहरूलाई लागेको कुनै प्रस्ताव नहुँदा नि, अहिले त सबै लिडरहरू पनि बोलिराख्नु भएको छ, जस्तो निर्वाचन प्रणाली जुन कुनै एउटा दलको बहुमत नआउने त सामान्यतः यो संविधान घोषणा गर्दाका बखत नै हामीलाई सबैलाई थाहा थियो, किनभने यसबाट जाँदैन र त्यो बेला नेताहरूको बिचमा नि भएको थियो।
त्यो
अब कोअलिसन कल्चरको विकास गर्नुको विकल्प छैन। संयोगले पहिलो निर्वाचनमा दुईवटा दल मिल्ने परिस्थिति बन्यो, पहिला गठबन्धन पछि पार्टी बन्यो। दुर्घटनाको पाटा छुट्टै छन्, त्यो एउटा बहुमत आयो, त्यो रेयर जस्तो अवस्था हो। बाहेक सामान्यतया हाम्रो समाज जस्तो छ, मधेस, पहाड, तराई, जात जाति, भाषा भाषी, धर्म, अनेक क्षेत्रीय पार्टी पनि बन्ने सम्भावना देखिने सम्भावना देखि पनि राखेका छन्। यस कारणले गर्दाखेरि इन जेनरल बहुमत पुग्दैन भन्ने त उति बेलै पनि थाहा थियो। अब अहिले तपाईँहरूलाई खड्केको जस्तो जुन नेताहरूको भर्सन तपाईँकै पार्टीको महासचिवले कन्टिन्युस पैरवी गरिराख्नु भएको छ कि निर्वाचन प्रणालीमा 10% थ्रेसहोल्ड राखेपछि यति धेरै पार्टी म्यानेज गर्न सकिँदैन।
एउटा कुरा के भने थ्रेसहोल्डको कुरा पनि अब प्रतिशत महासचिवले भन्नुभयो, त्यो प्रतिशतकै बारेमा उहाँलाई लागेको कुरा भन्नुभयो होला, तर यो जुन थ्रेसहोल्ड छ यो थ्रेसहोल्ड चाहिँ उचित होइन। यो थ्रेसहोल्डको बारेमा हामी रिभिजिट गर्नुपर्छ, नत्र भने त के हो भने अब समानुपातिक निर्वाचन प्रणाली देशभरिको मत टिपन टापन गर्दा पनि 3% पुग्ने, तर वास्तवमा त्यही त नपुगेर रोएका पनि छन्, तर वास्तवमा टिपन टापनले पनि पुग्ने स्थिति।
अहिले त नपुगेर पनि रोएका छन् नि कोही।
त्यो अब देशभरि उठायो पार्टी भयो अनि उठायो कहीँ अब थोरै थोरै मत आउँदा पनि त्यो 3% पुग्ने। त्यस कारणले यो खालको अवस्थामा अलिक फर्केर हेर्नुपर्छ भन्ने लागेको हो। त्यो कति प्रतिशत हुन्छ त्यो त पोलिटिकल अन्डरस्ट्यान्डिङबाट जान सकिने भयो एउटा यो। दोस्रो कुरो दुई पार्टी भन्ने खालको कुरा होइन, यसमा त्यसरी भन्ने पक्षमा त म छैन, तर मेजर दुईटा पार्टीहरू म चाहिँ कुन कन्टेक्स्टमा भन्न चाहन्छु भने जस्तो मुलुकमा सङ्कट परेको बेला नेपालभित्र नेपालको पोलिटिक्समा के देखिन्छ भने नेपाली काङ्ग्रेस एउटा उदार पूँजीवादको
उदार पुँजीवादी पार्टी र लेफ्ट डेमोक्रेटिक पार्टी भनौँ न।
लेफ्ट पार्टीको बिचमा दुई आयामिक सम्बन्ध रहेको छ फ्रम the very beginning है। दुई आयाम 46 साल अझ त्योभन्दा जस्तो भनौँ 7 सालमै भनौँ राणा विरोधी आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट, आखिर कम्युनिस्ट सानै पार्टी भए पनि मिलेको थियो, त्यही समन खोज्न थियो, त्यसको विरुद्धमा थियो होइन।
46 सालदेखि चाहिँ होइन, पहिलादेखि नै थियो, तर पार्लियामेन्टमा देखिने गरी भनौँ। 17 सालमा राजा महेन्द्र कुको टाइममा
पछिल्लो समयमा 36 सालकै जनमत सङ्ग्रहको बेलामा पनि त्यस्तै रह्यो, 46 सालको जनआन्दोलनको बेलामा या 61-62 सालको आन्दोलनको बेलामा या संविधान जारी गर्ने बेलामा होइन, हामीले चाहिँ गणतन्त्र घोषणा गर्ने बेलामा कसको मनमा के थियो भन्ने छोडिदिनुहोस्, तर हामी त्यो एक ठाउँमा थियौँ। तर सँगसँगै प्रतिस्पर्धाको पाटो पनि छ, त्यो प्रतिस्पर्धा अस्वस्थ पनि हुने गरेको छ, यो दुइटै पाटो छ। त्यस कारणले हामी युरोपियन मुलुकहरूमा या सोभियत, पूर्व सोभियत सङ्घमा या चीनमा भएका परिवर्तनको जस्तो यहाँका कम्युनिस्टहरूले नक्कल गर्न खोजेर हुँदैन। यहाँको कम्युनिस्टहरूले चाहिँ यहाँको रियालिटीमा जे जे प्र्याक्टिस हामीले गर्दै आयौँ
होइन, हामी कहाँको वामपन्थ र बाहिरको वामपन्थका बिचमा त आकाश जमिनको फरक छ।
फरक फरक छ। हामी त वास्तवमा के हो भने यस्तो खालको एउटा प्र्याक्टिस गर्दै आएका छौँ होइन, जोसित मूल प्रतिस्पर्धा गर्छौँ उसित फन्डामेन्टल परिवर्तन गर्ने सिलसिलामा मुलुकमा
आधारभूत कुरामा धेरै डिफ्रेन्सेस नभएको
र हामी सङ्कट परेको बेलामा एक ठाउँमा उभिएका छौँ। यो त हामीले हाम्रो हिस्ट्री नै हाम्रो अभ्यासबाटै देखिएको छ।
अभ्यासबाटै देखिएको कुरा
भनेपछि त यो चिजलाई हेर्नुपर्छ। अब अहिले पनि राजनीति अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिको अभियान अगाडि बढ्न नसक्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दा कमजोर हुने, सामाजिक सद्भाव खलबलिने र अनेक खालका समस्याहरू पैदा हुने, जनतामा डेलिभरी दिने कुरामा समस्या हुने, अनियमितता र भ्रष्टाचारका कुराहरूलाई बढावा मिल्ने, यस्तो खालको अवस्था भयो भने त जनतामा फ्रस्ट्रेसन रोक्न सकिँदैन। त्यस कारणले पनि अब यो नहोस् भन्नका लागि पनि हामीले सोच्नुपर्छ।
होइन। यो सोच्ने कुरा भयो त्यता। जस्तो निर्वाचन प्रणाली भन्दाखेरि जस्तो समानुपातिकलाई कतिपय नेताहरूले बोलेको सुन्यो कि समानुपातिकलाई राष्ट्रिय सभामा पठाइदिए हुन्छ र तल 165 निर्वाचन क्षेत्र जति होला प्रत्यक्ष फर्स्ट पास the post अपनाउन सकिन्छ भन्ने जस्तो
होइन, यसमा यस्तो के अहिले त यो त पोलिटिकल
खुल्ला डिबेट बहस छ भनौँ न।
लेभलमा छलफल गर्नुपर्ने हुन्छ। समानुपातिक प्रदेशमा समानुपातिक, केन्द्रमा समानुपातिक होइन, सबै ठाउँमा समानुपातिकको कुरा एउटा स्थिति छ। तीन तहका सरकार छन्, साझा
हक अधिकार भनेको छ, कसले के गर्ने,
अधिकारका सूची पनि छन्। एउटै कुरामा चाहिँ अनेक अथोरिटीहरू दाबी छ, एक्सर्साइज गरिरहेको छ, यस्ता तमाम कति कुराहरू छन्।
तिनटै सरकारको दाबी छ।
त त्यसैमा केन्द्रित भएर अलिकति स्टडी गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले अब अहिले म के भन्न चाहन्छु भने धेरै विषयमा ओपन माइन्डबाट छलफल गर्नुपर्ने आवश्यकता छ।
जस्तो संहिताको बारेमा भन्दा प्रदेश खारेज गर्नुपर्छ भन्नेहरूको एक थरीको एकदम मुखर छ होइन, एउटा समूह छ।
म अहिले तपाईँलाई यति मात्रै भन्न चाहन्छु, सङ्घीयतालाई सुदृढ गर्ने, समानुपातिक समावेशितालाई कायम राख्ने, गणतन्त्रलाई सुदृढ गर्ने मूल आधारभूत कुराबाट डिबेट हुन सकिँदैन। तर त्यसका क्यारेक्टरहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ पृथक ढङ्गले सोच्नुपर्ने हुनसक्छ।
जस्तो समावेशिता कुन मोडलबाट जाने, यस बिचमा प्र्याक्टिस जुन गऱ्यौँ त्यो प्र्याक्टिसलाई अलिकति फर्केर हेर्नुपर्ने आवश्यकता छ होइन, समावेशिताको कुरा।
दुईटा संविधान सभाको अनुभवले पछिल्लो सङ्घीयतामै आउँदा अलिअलि सुधार गऱ्यौँ, थोरै सुधार गऱ्यौँ।
अनि तपाईँले भन्नु अलि थोरै सुधार गऱ्यौँ होइन, तर तपाईँले अघि भन्नुभयो प्रदेशको के हुन्छ त्यो पनि कुरा उठिरहेछ। प्रदेशको यो ढङ्गको प्रदेश हिजो प्रदेश बनाउने सन्दर्भमा पनि संविधान बनाउने बेलामा 15वटा 18वटा 20वटा भन्नेहरू पनि थिए, 12वटा कतिवटा भन्ने पनि थिए, अन्त्यमा 7वटा भन्ने आयो होइन, झन्डै यो ढङ्गको एउटा स्थिति थियो।
प्रदेश किन मैले भन्दैछु भने मैले कसले भनेको भन्दा 14वटा 11वटा 10वटा 11वटा भन्ने त झन्डै सहमति भइसकेको थियो एकपटक।
अनेक कोर्सबाट हामी गुज्रियौँ, तर वास्तवमा सङ्घीयता तर एउटा कुरा हामीले त्यस बेला भनेको थियौँ, म त्यो सम्झिरहेको छु, हामी सङ्घीयताको पक्षमा छौँ तर नेपाली विशेषताको सङ्घीयता त भन्यौँ। What is that mean, के भनेको थियो? नेपाली विशेषताको सङ्घीयता भन्नाले नेपालको जियोपोलिटिकल सेन्सिटिभिटीको विशेषता हो कि नेपालको एउटा ऐतिहासिक सांस्कृतिक के हो त?
होइन, त्यसको सीमा निर्धारणमा त्यो हो कि रिप्रेजेन्टेसनमा हो कि आउनु पर्यो
त्यो त आउनु पर्यो नि, आउनु पर्यो। नेपाली विशेषताको सङ्घीयता भन्यौँ हामीले।
भने के हो?
नेपाली विशेषताको सङ्घीयताको बारेमा हामी घोत्लेर के सोच्यौँ त? त्यो नेपाली विशेषतालाई डिफाइन गर्ने चिजहरू, त्यसमा बाँध्ने चिजहरू, सीमाबद्ध गर्ने कुराहरू के के हुन् त? अरूभन्दा पृथक देखाउने कुरा के के हुन्? त्यसमा हामीले छलफल गऱ्यौँ, त्यसमा सोच्यौँ, त्यसमा त सोचेनौँ। नेपाली केही केही कुरा मात्रै भए। नेपाली विशेषताको सङ्घीयता के हो त? त्यो नेपाली विशेषता भन्नाले हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटी, हाम्रो हिस्ट्री, हाम्रो कल्चरल क्यारेक्टर, हाम्रा अरू तमाम के के सामाजिक बनोट, यी तमाम कुराहरूलाई हामीले कतिको ख्याल गऱ्यौँ।
सामाजिक बनोट। अनि यसमा मैले भन्दै थिएँ, जस्तो हामी कहाँ सङ्घीय सरकार स्वाभाविक रूपले यो अधिकार सम्पन्न हुने नै भयो, दुनियाँभरि हुन्छ। स्थानीय सरकार भनौँ सबभन्दा पावरफुल स्थानीय सरकार छ त्यो, किनभने त्यहाँ निर्वाचित भएकोलाई कसैले चलाउन सक्दैन। अझ पछिल्लो पटक त अदालतको आदेश आएर चाहिँ त्यो पार्टीको हुइप सुइप आदि इत्यादि जेसुकै गरे पनि त्यसलाई छुन नसक्ने भयो होइन। हामी कहाँ संवैधानिक रूपले रिकलको व्यवस्था छैन, या ऊ हाम्रो संविधानमा भने जस्तै फौजदारी कुनै मुद्दा लाएर डामिएमा, मगज खुस्केमा वा उही बितेमा बाहेक त स्थानीय तहको जनप्रतिनिधिलाई छुन सकिँदैन। यति बलियो भयो तल।
हो त कार्यपालिका, विधायिका, न्यायपालिकाको तिनैवटा अधिकार छ,
तिनवटा अधिकार उसँग छ, फेरि उसँग छ। र अर्को प्रदेश हामीले बनायो सरकार, त्यसले तल टेक्न पनि सक्दैन, स्थानीय तहतिर फर्केर हेर्न पनि सक्दैन, सङ्घीय सरकारसँग माग्छ,
मागेर खान्छ।
मागेर खान्छ भनौँ न। यो यसलाई कसरी यो मिलाउने?
त्यही त यी
ल प्रदेशलाई बलियो बनाउने। हामी कहाँ 3 टियरको सरकार भन्यौँ, आज छ सरकार छ, झन्डा गाडी घोडा सबै जे हुने हो छ। रियलमा सरकार स्थानीय सरकार छ र सङ्घीय सरकार छ, केन्द्रीय सरकार छ। प्रदेशको सरकार त अरूले आरोप लगाए जस्तै गणतन्त्रवादी शक्तिहरूलाई, गणतन्त्र विरोधी शक्तिहरूले आरोप लगाए जस्तै राजनीतिक दलका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने र खाने भन्ने भयो।
अब त्यस्तै त होइन, संविधानको किटानी व्यवस्था भएको कारणले त्यो विभिन्न राजनीतिक दलका नेताहरूलाई थन्क्याउन खुवाउनको लागि भनेर क्रिएट गरेको त होइन, तर त्यसले
त्यो सरकार भयो, सरकारको
जसरी डेलिभरी दिनुपर्थ्यो त्यो डेलिभरी हुन नसकेको सन्दर्भमा यो हिसाबले पनि कुराहरू उठ्न थालेका छन् होइन।
जस्तो दुनियाँभरिको हेर्दा सङ्घीयतामा सामान्यतः के रहेछ कमरेड भने सङ्घीयता भएका मुलुकहरूमा या त केन्द्र सरकार छ र स्थानीय सरकार बलियो छ हामी कहाँ जस्तै केही युरोपियन मुलुकहरूमा, या त सङ्घीय सरकार छ र अनि प्रदेश वा राज्य उनीहरूको नाम त्यो छ, त्यसले इकाइमा टेक्छ तल गाउँमा, त्यसलाई त्यो प्रदेशले हेर्छ र त्यहाँ गभर्न गर्छ। हामी कहाँ जस्ता तिनवटा सरकार भनिँदैन, सरकारको नाम जेसुकै भने यसरी बाँडिँदैन। जस्तो हामी शिक्षाको भनौँ न, विश्वविद्यालय सङ्घीय सरकार वा के, क्याम्पस प्रदेश कि के, फेरि स्थानीय तह कतिसम्म पढाइ हुने क्याम्पस कि के, जस्तो अहिले काठमाडौँ महानगरपालिका, बागमती प्रदेश र केन्द्रीय सरकारको बिचमै कतिपय कुरामा झगडा जस्तो देखिन्छ नि बाहिर। अरू दुनियाँलाई अब भनौँ न यो व्यवस्था विरोधीहरूलाई सबभन्दा चर्को उचाल्नका लागि मिल्ने मसलाहरू कतिपय स्थानीय तह र उसका बिचमा, कहिलेकाहीँ मधेस सरकारको र यहाँ माथिको उसमा भन्दा यो मिलाउने भनेको रिभिजन गर्नु त एकदमै जरुरी छ। जस्तो भोकल रूपमा तपाईँहरू भन्न सक्नुहुन्छ कि या त प्रदेशलाई सरकार बनाऊ या हटाऊ, या स्थानीय सरकारलाई स्थानीय सरकार नबनाएर स्थानीय इकाइ बनाऊ, प्रदेश सरकारको अन्तर्गत राखौँ भन्नुपर्ने त एकदम मुखर आवश्यकता छ।
अथवा कुन जे होस् यसको बारेमा छलफलको विषय हुनसक्छ। प्रदेश रहँदा पनि यसको मोडालिटी के हुने,
त्यही त प्रदेश सरकार हो भने सरकार सरल हुनु पर्यो।
यसको मोडालिटी के हुने, कुन ढङ्गले फङ्सनिङ गर्ने, अधिकारहरूको बाँडफाँड सम्बन्धमा मोटो कुराहरू त आयो, कन्फ्लिक्टिङ जोनहरू जुन छन् ती कन्फ्लिक्टिङ एरिया त्यसलाई कसरी म्यानेज गर्ने होइन, कसरी गर्ने भन्ने थुप्रै कुराहरू छलफलका विषयहरू छन्।
त्यो वित्तीय व्यवस्थापनकै कुरा अहिलेसम्म वित्तीय संहिताको अझ टुङ्गिया छैन।
त्यस कारणले मैले खालि स्थूल र मोटो कुरा भने शासकीय स्वरूप र निर्वाचन प्रणाली यसमा अलिकति रिभिजिट गर्नुपर्छ। त्यो त छलफल गरेरै धेरै कुरामा निष्कर्ष पुगिन्छ। यति बेला यो प्रारम्भ हुँदैछ, यसमा चाहिँ यो यो भनेर पब्लिक डिबेटमै अहिले एकैचोटि जाने कुरा भन्दा पनि
होइन, मैले एज अ दर्शकलाई जस्तो एमाले पार्टीकै कार्यकर्ता समर्थकहरूलाई पनि एउटा कमसेकम हामीले सोचेको चाहिँ यस्तो भन्ने हिसाबले, किनभने तपाईँहरूले पहिला एउटा
होइन, मैले यसमा चाहिँ यति मात्रै भन्न चाहन्छु, अहिलेको एक्जिस्टिङ निर्वाचन प्रणालीमा रिभिजिट गर्नुपर्छ एक, शासकीय स्वरूपमा रिभिजिट गर्नुपर्छ दुई, सङ्घीयतासित जुन किसिमको हाम्रो फर्मेटिङ भएको छ,
जुन यो मिलिया छैन जे
त्यो फर्मेटिङ भएको छ, भएको फर्मेटिङलाई फर्मेटिङ बनाउन खोजिएको छ, त्यसलाई रिभिजिट गर्नुपर्छ दुई।
यो मयुर बनाउन खोज्दाखेरि ऊँट बन्यो क्या।
यो खास गरी माथिल्लो पार्लियामेन्टकै सन्दर्भमा पनि अलिकति फर्केर हेर्नुपर्ने जरुरी छ। त्यस कारणले यी थुप्रै कुराहरू छन् होइन, जनतामा डेलिभरी दिने सन्दर्भमा कसरी गर्ने भन्ने कुरा छ। त्यस कारणले अब यी विभिन्न विषयहरू छन्, त्यो विभिन्न विषयमै बनेर केन्द्रित गरेर छलफल गर्दाखेरि हामी धेरै कुराहरू गर्न सक्छौँ।
जस्तो अहिले पछिल्लो समय सबभन्दा एग्रेसन भनेको अब यो प्रदेश संयोगले माथि चाहिँ उहाँले बडा काँध चढ्छु भन्ने हुनाले संयोगले 18 महिनासम्म 3-4 पटक चाहिँ काँध फेर्न पाएको हुनाले प्रधानमन्त्री एउटै देखियो होइन, पटक पटक प्रधानमन्त्रीको निर्वाचन गर्नु परेको देखिएन। तर प्रदेशहरूमा 4-5 पटक त मुख्यमन्त्री एक एक महिनामा, कति त 6 महिनामा 10 महिनामा फेरिने, कतिपय ठाउँका अदालतमा जाने र दुईवटा मुख्यमन्त्री दाबी गर्नेसम्म परिस्थिति बन्यो।
तमासा भएको
यो त्यस कारणले सङ्घ र प्रदेशका भन्दा अनि सङ्घीयताका विरोधीहरू वा गणतन्त्रका विरोधीहरूलाई त के भयो भने दलका दलपतिहरू, दलका अधिपतिहरूको फिङ्गर टिप्समा नचाउने प्रदेश किन चाहियो भन्ने त भयो। त्यस कारण प्रदेश र सङ्घको जुन निर्वाचन प्रणाली छ नि एउटै खालको,
त्यसमा यी धेरै कुराहरू आउँछन्। यसमा
जस्तो एक थरीले प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुने होइन, अनि प्रदेशको सबै समान पूर्ण समानुपातिक गर्ने के अनेक प्रस्ताव छन्।
अहिले कुराहरू छन् नि, जस्तो भनौँ उपराष्ट्रपतिको व्यवस्था त गर्यौँ, उपाध्यता के, या राष्ट्रिय सभाकै अध्यक्षलाई उपराष्ट्र अध्यक्षलाई बनाउने, त्यसो हुने बित्तिकै यो अनावश्यक एउटा क्रिएसन पनि भएन भन्ने पनि छ।
उति बेला पनि कुरा उठाएको थियो राष्ट्रिय सभाको अध्यक्ष इन जेनरल सामान्य त दुनियाँभरि त्यही अभ्यास छ।
अनेक कुराहरू छन्, त यसमा फर्केर हामीले हेर्नुपर्छ।
जस्तो शासकीय स्वरूपमा अहिले तपाईँलाई पर्सनल्ली के लाग्छ, कस्तो भयो भने अनि पार्टीको रिप्रेजेन्ट अहिले पार्टीमा तपाईँले पहिले भनिसक्नुभयो प्रस्ताव आएर कङ्क्रिटमा छलफल बनेर ठ्याक्कै एमालेको आज यो पोजिसन भन्ने बनिएको छैन, साझा नीति कार्यक्रम यहाँ होला, त्यसमा केही बोलिएला, त्यसपछि सरकारतर्फबाट अवधारणा ल्याउनु होला दुई दलले प्रस्तावको रूपमा।
होइन पर्सनली अहिले होइन होइन मलाई यो शासकीय स्वरूपमा यो ट्रेडिसनल पार्लियामेन्ट सिस्टम जुन छ नि, यो ट्रेडिसनल ब्रिटिस मोडलको पार्लियामेन्ट सिस्टमलाई जुन अनुसरण गरिएको छ, यो चिज हाम्रो देशमा कति उपयुक्त हो फर्केर हेर्नुपर्छ।
अल्टरनेटमा।
अल्टरनेटको बारेमा अनेक अप्सनहरू हुनसक्छ होइन, कार्यकारी या यसको काउन्सिल बनाउने या कार्यकारी प्रमुख निर्वाचित गर्ने थुप्रै कुराहरू हुनसक्छ।
जस्तो अहिले एमाले लिड गरेर प्रत्यक्ष कार्यकारी प्रमुख पद तपाईँ प्रधानमन्त्री राष्ट्रपति राख्नुहोस् अरे मैले वा प्रधानमन्त्री चाहिँ बनाउनुहोस् वा कार्यकारी राष्ट्रपतिमा जानुहोस्, प्रत्यक्ष निर्वाचनमा जाने, जस्तो एउटै कुरा स्थिरता यस्ता देशहरूमा बाहिर युरोपियन सबैतिर हेर्दाखेरि यस्ता देशहरूमा शासकीय स्वरूप अथवा सरकारको स्थिरता भनेको या त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुभयो,
मैले यसमा अघि पनि तपाईँलाई प्रारम्भमा भने, नेपाली विशेषताको सङ्घीयता भन्नाले, नेपाली विशेषता भन्नाले हामी के बुझ्छौँ, 1 2 3 4 5 किटाणु हुनु पर्यो, त्यसमा हामी एक ठाउँमा उभिनु पर्यो पहिले। त्यो विशेषतामा ती विशेषताहरूमा एक ठाउँमा उभिएपछि त्यो विशेषता अनुरूप हामीले शासकीय स्वरूपको बारेमा तय गर्नु पर्यो। यदि त्यो विशेषतामै हाम्रो बुझाइमा एकरूपता छैन भने हामी एउटा निष्कर्षमा पुग्न सक्दैनौँ। त नेपाली विशेषता भन्नाले के के चिजलाई हामी सङ्केत गर्न खोज्छौँ, के के कुरा हुन् भनेर पिन पोइन्ट गर्छौँ, त्यो चिज आउनुपर्छ होइन। त्यसो भयो भने सजिलो हुन्छ।
यहाँ जस्तो उदाहरणकै रूपमा भन्यो भने संसारमा यो शासकीय स्वरूपका सन्दर्भमा निर्वाचन प्रणाली अलग हुँदाखेरि पनि पछिल्लो पटक द्वन्द्व समाधान भएको साउथ अफ्रिका। साउथ अफ्रिका पार्टीहरू निर्वाचन लड्छन्, समानुपातिक प्रतिनिधित्व हुन्छ र त्यो 400 सदस्यीय संसदमा त्यहाँभित्र जसले बहुमत प्राप्त गर्छ त्यसले त्यो इलेक्टोरल कलेज मानेर राष्ट्रपति निर्वाचित हुन्छ, होइन? र अहिले पहिलोपटक यहाँ तपाईँहरू मिले जस्तै गरेर त्यहाँ 1990 30 वर्षपछि त्यहाँको एएनसीले बहुमत गुमाइसकेपछि नेल्सन मण्डेला पार्टी र त्यसको कटथ्रोट कम्पिटिटर मानिएको पार्टीका बिचमा पहिलोपटक कोअलिसन बनेर राष्ट्रपति निर्वाचित भयो, त्यहाँ सरकार बन्यो एउटा। अर्को चाहिँ अब अमेरिकाको जस्तो इलेक्टोरल कलेजबाट निर्वाचित हुने, अर्को फ्रेन्चको जस्तो। फ्रेन्च प्रणाली भनेको पार्लियामेन्टको नि डाइरेक्ट निर्वाचन हुन्छ, समानुपातिक छैन, तर राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन्छ। त्यस कारण अहिले म्याक्रोको पार्टीले बहुमत गुमाएको छ संसदमा, तर म्याक्रोको राष्ट्रपतिको पदलाई त्यहाँ कुनै घुनपुत्लो लागेको छैन। र कतिपय कुरा जस्तो अमेरिकामा नि सिनेटमा कङ्ग्रेसमा अल्पमतमा पर्दा कार्यकारी अधिकार उसको राइट हुने हुनाले शासनलाई असर पार्दैन।
त्यसमा मैले अघि भने फेरि म दोहोऱ्याउन चाहन्छु, सबैभन्दा पहिले नेपाली विशेषताको सङ्घीयता भनिरहँदा नेपाली विशेषता के के हुन् भन्ने कुरामा तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ पहिले।
मैले तपाईँलाई त्यो नेपाली विशेषता के हुन् भनेर सोधेँ हो नि,
त्यही त नेपाली मैले भने पनि अलिकति हाम्रो जियो पोलिटिकल सेन्सिटिभिटीको फ्याक्टरलाई हामीले कसरी बुझ्छौँ, एउटा कुरा यो, त्यो के के चाहिँ बुझ्छौँ हामी, त्यो बुझाइमा एक ठाउँमा छौँ कि छैनौँ हाम्रो?
विशेषता भनिदियौँ मात्रै कि बुझेर भन्यौँ, किटान गरेनौँ?
होइन, त्यही त के किटान हुनु पर्यो। त्यो जियो पोलिटिकल सेन्सिटिभिटीका कुराहरू भन्नाले हामी के के बुझ्छौँ, नेपालका पोलिटिकल पार्टी, नेपालका इन्डिभिजुअल लिडरहरू के बुझ्छौँ, देशलाई लिड गर्नेहरूले के बुझ्छौँ, नेपालको जियो पोलिटिकल सेन्सिटिभिटी एक, नेपालको हिस्टोरिकल कल्चरल आस्पेक्टबाट नेपाललाई कसरी बुझिरहेछौँ हामीले, नेपालको सोसाइटीको जुन खालको एउटा कम्पोजिसन छ त्यसलाई हामीले कसरी बुझेका छौँ, यो सबै चिजहरू नेपालको आफ्नो परिवर्तनका अभियानहरूमा पोलिटिकल पार्टीहरूको प्रेजेन्स, कतिपय देशहरूमा पोलिटिकल पार्टीभन्दा पहिले मुभमेन्ट क्रिएट भयो, पार्टीहरू पछि जन्मे, तर नेपालमा एक ढङ्गको स्थिति छ।
पछि पऱ्यो
त्यसो हुनाले पार्टीहरूका, पोलिटिकल पार्टीहरूका रोलहरूको बारेमा हामी कसरी बुझ्छौँ, कसरी बुझिरहेछौँ, यी केही कुराहरू छन् जसमा केन्द्रित भएर नेपाली विशेषतालाई हामी एक विशेषताको बारेमा बुझाइमा एकरूपता हुनु जरुरी छ। यो एकरूपता नहुने हो भने हामीले शासकीय स्वरूपको एडभोकेसी गर्ने गफ गरे पनि एक ठाउँ पुगिँदैन, होइन?
जे जे कुरामा गफ गरे पनि ठिक छ, मैले बुझेँ कि एमालेको वरिष्ठ उपाध्यक्ष अध्यक्षपछिको दोस्रो व्यक्तिले चाहिँ प्यान्डोराको बक्स खोल्न चाहनु भएन, मैले बुझेँ होइन।
होइन, मैले अलिअलि बिर्को अलिअलि थोरै खोलिदिएँ,
सैद्धान्तिक सङ्केत गरे पनि खोल्दाखेरि फेरि होइन, स्वाभाविक हो, पार्टीका नेता कार्यकर्तालाई एउटा पोजिसन बनाइसकेपछि तैँले त यो पैरवी गरेका थिएछ, अहिले छोडिस् क्यारिस, यो त
होइन? जस्तो भनौँ न, म तपाईँले जियो पोलिटिकल सेन्सिटिभिटीको कुरा भन्दा दुईतिर सबैभन्दा ठुला देशहरू छन्।
विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या, विश्वको सबभन्दा ठुलो आर्थिक पावर बन्न गइराखेका
सेकेन्ड, अब तिनतिरबाट हाम्रो देशलाई, देशको सीमा जोडिएको भारत, संसारको सबभन्दा धेरै पपुलेसन भएको, सबभन्दा धेरै
अहिले सबभन्दा धेरै भयो
1800 किलोमिटर छ,
उनीहरू उसैसँग जोडिएको
तर बोर्डर हाम्रो खुला छ। उत्तरतिर चीन छ 1400 किलोमिटर, लक्किली हिमालको पर्खाल खडा छ, खुलो छ, होइन?
कारणले बोर्डर क्लोज छ भनौँ,
अनि अब हामी 2 करोड चान्चुन 92 लाख छौँ
झन्डै 3 करोड भनौँ न,
भनौँ न, होइन? यस्तो अवस्थामा अब हाम्रो जस्तो देशमा हामीले हाम्रो सार्वभौमिकता, अखण्डता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्नको लागि यो चेन्जिङ कन्टेक्स्टमा हामीले के के कुरा ख्याल गर्नुपर्ने छ। बोर्डर हाम्रा खुला छन्, बोर्डरलाई हामी रेगुलेट गर्न सक्दैनौँ, रेगुलेट गर्ने कुरा बोल्दैनौँ, बोल्न सक्दैनौँ, भन्नु बहसमा ल्याउन सक्दैनौँ।
बसमा पनि ल्याउँदैन,
भनेपछि यो चिजले हाम्रो कुन कुन चिजलाई प्रभावित बनाएको छ, धेरै सिरियस कुरा हो नि यो। आज देशमा कुनै एउटा देशले फौज पठाएर आक्रमण गरिरहनु पर्दैन, आवश्यक घटिसक्यो, होइन?
त्यो त आवश्यकै हटिसक्यो।
अब होइन, इकोनोमिक लिबरलाइजेसनको कुरा नै अब त्यो होइन, त्यो नै कमजोर भयो।
जसले गरेका छन् त्यो उनीहरूलाई चाहिँ घाँडो भइराखेको थियो, सबभन्दा ठुलो
अब त देशहरूका अस्तित्व कसरी समाप्त हुँदैछन्, कसरी समाप्त गरिँदैछ, शक्तिशाली राष्ट्रहरूले कसरी कमजोर देशहरूलाई कसरी सिद्ध्याउँदैछन्, नयाँ स्ट्राटेजिक फेजमा हामी प्रवेश गरेका छौँ।
कमजोर भयो।
भनेपछि यी सबै कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ पर्दैन? भनेपछि त हाम्रो शासकीय स्वरूप तय गरिरहेको बेलामा, निर्वाचन प्रणालीको बारेमा टुङ्गो गरिरहेको बेलामा यी हाम्रो जीवनसित गाँसिएका कुराहरूको ख्याल गर्नुपर्छ पर्दैन? पर्छ नि। त्यस कारणले मैले खालि यसलाई अलिकति साङ्केतिक रूपमा मात्रै कुरा गरेको
ठिक छ। र यहाँले यस्तो कुरा गरिराख्दा जुन यो राजनीतिक प्रणाली व्यवस्था जुन संविधान 64 साललाई एउटा बेन्चमार्क मान्ने हो भने यतातिर आउँदा 18 वर्ष, झन्डै 2 दशक होइन, 20 वर्षमा एउटा हामीले संविधान बनायौँ र दुईटा संविधान बनेपछिका निर्वाचन गऱ्यौँ। र यो बिचमा टेक्नोलोजीमा र खास गरेर सूचना क्रान्ति, जसलाई जे भने पनि यो क्रान्ति हो कि प्रतिक्रान्ति हो, यसको डिफाइन अझै खतरनाक बनेको छ शक्ति सम्पन्न राष्ट्रहरूका लागि नि, जसले यसको इनोभेसन गरे उनीहरूकै लागि यो सबभन्दा ठुलो एउटा समाधान गर्न सक्ने गुत्थी जस्तो बन्दैछ, आफ्नो ठाउँमा छ। तर पनि राजनीतिक पार्टीहरू, इस्टाब्लिस राजनीतिक पार्टीहरू इरेसनल बन्दै जाने र नयाँ खालको वेभ वा अराजनैतिक शक्तिले राजनीतिक शक्ति, राजनीतिक स्पेसमा कब्जा गर्ने खतरा धेरै ठाउँमा देखिएको छ र त्यस्तो गर्ने प्रयत्नहरू पनि यहाँले अहिले भने जस्तै जियोपोलिटिकल कुरा समेत पनि त्यसमा जोडिने थालेको छ। तपाईँहरूलाई कुन हदसम्म लाग्दैछ कि नेपालका इस्टाब्लिस पार्टीहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूप्रति जनताको आक्रोश कुन तहमा छ भन्ने फिल छ तपाईँहरूलाई?
होइन। मलाई जसरी बाहिर चित्रित गरिँदैछ त्यस्तो त लाग्दैन, तर होइन त्यही त
जस्तो मुख्य पार्टी, मुख्य पपुलर पार्टी एमाले, एमाले के ठान्दैछ आज?
होइन, जनताले गरेको माग अपेक्षा के हो जस्तो लाग्छ भने यो डेलिभरी इफेक्टिभ होस्। यदि जनतालाई सेवा प्रवाह गर्ने कुरा प्रभावकारी भएन भने पार्टीहरू अप्रासङ्गिक हुँदै जान्छन्। त्यो हाम्रो हकमा पनि लागु हुन्छ, त्यो सबैको हकमा लागु हुन्छ, दुनियाँमा लागु हुन्छ।
सबैको दुनियाँभरि लागू भएकै छ।
त्यसकारणले जनताले सेवा प्राप्त गर्ने कुरालाई हामी प्रभावकारी कसरी बनाउँ, यो हाम्रो लागि चुनौती पनि हो, चुनौती हो। यसलाई प्रभावकारी ढङ्गले सम्पन्न गऱ्यौँ, यो अवसरमा पनि बदलिन्छ। त्यसकारणले जनताको असन्तुष्टिका दुईटा पाटा छन्। एउटा पाटो चाहिँ के हो त भन्दा पोजिटिभली भन्ने हो भने यो सेवा जनताले सेवा प्राप्त गर्ने कुरा प्रभावकारी होस् भन्ने चाहना, डिमान्ड, यो पाटो पोजिटिभ भन्छु मैले यसलाई, होइन, यो पाटो पनि छ। अर्को कुरा राजनीतिक दल र शासन सत्ताबाट प्रभावकारी ढङ्गले हुन नसकेको कुरामा आगो सल्काउन चाहनेहरू पनि छन्।
त्यो त दुनियाँभरि हुन्छन् जहाँसुकै।
यो दुइटै हुन्छन्। त्यसकारणले यो दुइटै कुरालाई हेर्नुपर्छ र दुइटै कुरासित डिल, जस्तो भनौँ डेलिभरी दिने कुरामा आफ्नो योग्यतालाई, क्षमतालाई, प्रभावकारितालाई बढाउनुपर्छ। प्रभावकारी ढङ्गले डेलिभरी नहुने हो भने पोलिटिकल पार्टीहरू अप्रासङ्गिक हुँदै जान्छन्, एउटा यो होइन, अप्रासङ्गिक हुन्छन्, होइन।
ठ्याक्क
र अर्को कुरा असन्तुष्टिहरूको बारेमा पनि हामीले ट्याक्टफुली, वाइजली,
त्यसको उद्गम, ओरिजिन भनौँ न,
टाइमली हामीले गरेनौँ भने त्यो पनि त्यसलाई ह्यान्डल गर्न पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीले दुवै कुरा, जस्तो भनौँ कतिपय न्यु सानो जनतासित, जनताको इन्ट्रेस्टसित गाँसिएर न्यु हुन्छ, त्यो न्युलाई एड्रेस गरिदिनु पऱ्यो नि पहिले नै शासन सत्तामा बस्नेहरूले।
त्यसलाई बल्झाउँदा कुन परिस्थिति हुँदो रहेछ भन्ने कुरा भर्खरैको बङ्गलादेश जम्मा कोटा प्रणालीको विद्यार्थीले त्यो पहिलाको अप्रासङ्गिक, अहिले उनले अप्रासङ्गिक भइसक्यो कोटा प्रणाली हटाइदेऊ भनेको होइन, अदालतले रिस्टेट गरिदियो आगो सल्को, फेरि सरकारले हटाउँछु भन्यो, कानुन बनाइ भन्यो, एक दुई दिन ढिला गर्दाखेरि आगो बल्यो।
अनि आउँछ भन्ने त्यही त, अनि त्यही त अप्रासङ्गिक भइसकेको कुरा भइसक्यो। अब त्यहाँ पछि त त्यही त त्यहाँ त्यसमा चाहिँ जस्तो भनौँ अप्रासङ्गिक कुरा सानो कुरा थियो नि, होइन।
सानो कुरा थियो त्यो, कुनै रेजिम चेन्जको कुरा थिएन, माग पनि थिएन पहिला।
त्यस कारणले रेजिम चेन्जको कुरा थिएन। त्यस कारणले त्यहाँ अब दुईवटा कुरा थियो त्यसमा, दुईवटा त असन्तुष्टिलाई एड्रेस गर्ने पाटो, अर्को कुरा जुन डेलिभरी दिने कुरामा प्रब्लम भइराखेको थियो, त्यहाँ अधिनायकवादी शैली विकास हुँदै थियो, त्यसप्रतिको आक्रोश पनि थियो।
अझ जुन जुन रेजिम छँदै थियो।
त्यस कारणले यो दुइटै कुरा मैले भने नि, एउटा डेलिभरी दिने कुरालाई प्रभावकारी बनाउनुपर्छ, रुलिङ पोलिटिकल पार्टी, जिम्मेवार पोलिटिकल पार्टीको रिस्पोन्सिबिलिटी भनेको त्यो हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि ती असन्तुष्टि प्रभोक हुने खालका त्यस्ता पोइन्टहरू, त्यस्ता अवसरहरूको बारेमा पनि सचेतनता अपनाउनु जरुरी छ।
ठ्याक्कै यसैमा भन्दाखेरि कमरेड, जस्तो अहिले कङ्ग्रेस र एमालेको नेतृत्वमा कङ्ग्रेसले समर्थन गरेको तपाईँ संसदका मुख्य दुईवटा पार्टीको सरकार बनेको, यसमा आग्रह नै मान्नुहोस्, आम भन्दा यो मिडिया सबैतिर हेर्दाखेरि आम भने यही रहेछ। मैले भन्ने आम कतिजनाको आम होइन, राजनीतिक पार्टीले मान्ने आम कतिजनाको आम, पूर्वाग्रह राखेर भन्ने मान्छेले आम मान्छेले भनेका छन् भनेको कतिजनाको, त्यो त अमूर्त छ। तर फेरि पनि सडक चोक बजारमा देखिने एग्रेसनमा यो सरकार जुन करप्सनका विरुद्ध अघिल्लो सरकारले जे काम चालेको थियो त्यो करप्सनलाई रोक्न बन्यो भन्ने बडा खतरनाक आरोप, जुन डेलिभरी अहिले विश्वव्यापी फेनोमेनामा हेर्दा खतरनाक आरोप यसलाई लागेको छ। यसले व्यवहारिक रूपमा त्यसको खण्डन गर्नुपर्नेछ एउटा। दोस्रो कुरा, कङ्ग्रेस र एमालेको यो सरकार पनि जुन एग्रेसन बढिराखेको छ, संसदका मुख्य दुईवटा पार्टीको सरकार पनि औसत जस्तै भएर फेरि 6-8 महिना एक वर्षमा फेरि कोअलिसन परिवर्तन हुने भयो भने त ऊ जो कसैले नि एकदम खरको घरमा आगो सल्काउने जस्तो परिस्थिति बन्ने खतरा देख्नुहुन्छ
म कोसिस विभिन्न ठाउँबाट हुनसक्छ, तर म त्यो खतरा देख्दिनँ। किन देख्दिनँ भन्नु होला भने एमाले र काङ्ग्रेसका नेताहरू के जानकार छन् भने यो भनेको अत्यन्त चुनौतीपूर्ण विकल्प हामीले अभ्यास गर्दैछौँ, रोजेका छौँ।
रोजेको
यो चुनौतीपूर्ण विकल्पलाई हामीले कुशलताका साथ यसको उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र मुलुकलाई सही दिशा दिने कोसिस गर्नुपर्छ भन्ने कुरा दुवै पार्टीका नेताहरूले बुझेका छन्। आधारभूत रूपमा कतिले अब कुन किसिमले बुझेका होलान्, बुझेका छन्। र तपाईँलाई मैले इन्डिपेन्डेन्टली भन्ने हो भने यदि यो अप्सन पनि असफल भयो भने त्यसपछिको चाहिँ झन् डरलाग्दो स्थिति पैदा, त्यो डरलाग्दो स्थिति पैदा हुन्छ र त्यो स्थितिको बारेमा पार्टीका नेताहरूले बुझ्नु भएको छ।
जुन धैर्यता छ नि मान्छेमा,
त्यस कारणले पनि यसप्रति गम्भीरताका साथ भूमिका खेल्नुपर्छ भन्ने एउटा।
त्यसो तपाईँले सचेत छन् भन्नुभयो भने सचेत छन् भन्ने कुरा
म तपाईँको दोस्रो पहिलो प्रश्नमा आउँदैछु। अब जहाँसम्म अनियमितता भ्रष्टाचार, एउटा कुरा कस्तो छ भने एउटा जनरल भाष्य खडा गरिदिने कि शुभशंकर कँडेल चाहिँ यस्तो हुनुहुन्छ भनिदिने, कुनै मैले जवाबदेही लिनै नपर्ने बोलिदिने, अनि तपाईँको व्यक्तित्वमाथि क्षति पुर्याइदिने, त्यसको कुनै जवाबदेही लिनु नपर्ने, त्यो त छ।
त्यो सबभन्दा ठुलो ट्रेन्ड छ अहिले।
यो अराजकताको एउटा दृष्टान्त हो। जस्तो मैले भन्छु मेरो बारेमा कसैले केही कुरा भन्छ भने म पोलिटिकल लेभलमा काम गरेको मान्छे, म पब्लिकको प्रोपर्टी हुँ। पब्लिकको प्रोपर्टीलाई क्षति पुर्यायो भने पब्लिकले अडिट त गर्छ, अडिट गर्न पाउँछ, मेरो बेरुजु पनि निस्किनु पर्यो। बेरुजु ननिस्किने त्यत्तिकै क्षति पुर्याउँदै हिँड्ने म दण्डित हुनुपर्छ पर्दैन? तपाईँले मलाई क्षतिग्रस्त गराइदिने अनि तपाईँ दण्डित हुनुपर्छ पर्दैन?
हो,
यदि मैले बदमासी गरेको छ भने म दण्डित हुनुपर्छ पहिलो कुरा। यदि होइन रहेछ भने मलाई क्षतिग्रस्त बनाउँदै तपाईँ हिँड्ने खालको कुरा तपाईँ दण्डित हुनुपर्छ पर्दैन? अहिले त त्यो कुरा कमजोर छ होइन। त्यस कारणले अहिले कस्तो भने एउटा जनरल असन्तुष्टिमा आधारित भएर एउटा भाष्य खडा गरिदिने अनि यस्तो हुँदैछ उस्तो हुँदैछ भन्ने। मैले यो कुरा किन भन्न खोजेको भने अनियमितता र भ्रष्टाचार, प्रधानमन्त्रीले रोस्टममा बोल्नुभयो, एकदम क्लियर बुझ्ने गरी बोल्नुभयो, पब्लिकली पनि बोलिरहनु भएको छ। अनियमितता र भ्रष्टाचारका कुरा छन् भने त्यसका छानबिन गर्दा हुन्छ, दण्डित गर्दा हुन्छ, कहीँ कतै कसैलाई रोक्ने काम हुँदैन। यो कुरा त भनेको छ नि, भनेको छ भनेपछि एउटा राज्यको प्रमुख व्यक्तिले सार्वजनिक ढङ्गले यो कुरा ऐलान गरेको छ भनेपछि त त्यो त गर्दा हुन्छ नि, किन नगरे? अहिले ल केपी ओली हुनुहुन्छ, हिजो त पुष्पकमल दाहाल हुनुहुन्थ्यो त, शेरबहादुर देउबा हुनुहुन्थ्यो, गरे हुन्थ्यो नि त। पुष्पकमल दाहाल जो अहिले कुरा गरिरहनु भएको छ उहाँको कार्यकालमा के गर्नुभयो त? उहाँले गर्नुभयो के?
मैले उहाँको कुरा भनेको छु, उहाँको आरोपसँग मैले कुरा गरेँ।
होइन, मैले उदाहरण दिँदैछु त्यहाँ, होइन होइन तपाईँले त्यो गर्नु भएन, मैले भन्न खोजेको गर्नुभयो के त? यहाँ अनियमितता र भ्रष्टाचार अहिलेको प्रधानमन्त्रीले खुलाई एउटा गम्भीरताका साथ चुनौतीपूर्ण ढङ्गले त्यसलाई लिनुभएको छ र वास्तवमा अनियमितता र भ्रष्टाचारका कुरा व्यथितिका कुरा छन् भने दण्डका भागीदार हुन्छन्।
जस्तो तिनवटा घटना, एउटा सहकारी, देशभरिका सहकारीमा बियोन्ड the imagination त्यो अनियमितता रहेछ, जुन तपाईँ हामीलाई पनि ठिक ढङ्गले चल्या होलान् भन्ने नै लाग्थ्यो, जनतासँग पुग्या बैंक छन् भन्ने थियो होइन। त्यो एउटा सहकारी आन्दोलन साँच्चैमा आफैमा एउटा जनतासँग जोडिएकै आन्दोलन थियो, फेरि यस ढङ्गले बदनाम हुनुपर्ने आन्दोलन थिएन। त्यहाँ कहीँ न कहीँ कानुनी ल्याप्सेसहरू रहे र बदमासहरूले ती छिद्रहरूमा खेले होइन, र त्यसमा जो पनि खेले भन्ने भयो। र एउटा सहकारीका ठगीहरूमाथि कारवाही गर्ने कुरा जुन संसदीय छानबिन समिति बनाएको छ त्यसले रिपोर्ट देला, मान्छेले आज वा भोलि अहिले भर्खरै लगेर कसैलाई अपराधी ठाने भन्दैमा फाँसी दिने कुरा त भएन होइन। अर्को भुटानी शरणार्थीको केसमा त्यो फाइल अब यो सरकारले त्यो जे छानबिन हुँदै थियो त्यो फाइल बन्द गर्छ, त्यसपछिबाट हिजो जो जो अमुक अमुक मान्छेहरू जाने भनेर भनिएको थियो वा पहिलाका आरोपीहरूले बोलेका थिए ती मान्छेहरू नै कोही मन्त्री भए कोही के भए अब त्यो रोकिन्छ। तेस्रो चाहिँ यहाँले भने जस्तै विचित्र ढङ्गले हौवा खडा भएको गिरिबन्धु टी स्टेट हो, जुन त्यसको बारेमा न त्यसको बिक्रीबट्टा भएको छ, न कसैले जग्गा किनेको छ, न कसैले जग्गा बेचेको छ होइन। तर अब पहिले नेकपाको पालामा एउटा ऐन बन्यो, ऐन बन्दा त संसदले बन्यो, छलफल गरेर सबै गरेर बन्यो। त्यो एउटा विचित्र ढङ्गले एमालेका विरुद्ध विशेष गरेर केपी ओलीलाई टार्गेट गरेर केपी ओलीका विरुद्ध बदनाम गर्ने प्रहारका रूपमा भयो र त्यो सबभन्दा चर्को ढङ्गले अहिलेको तपाईँहरूको पार्टनरले उठाए। नेपाली काङ्ग्रेसकै दुईटा महामन्त्रीले अझ अस्ति पनि उहाँ पार्लियामेन्टमा बोल्दाखेरि गगन थापाले फेरि पनि भन्नुभयो यसको कारवाही गरेको व्यवहार चाहियो भनेर होइन। यी नै सबभन्दा छन्। अब पेट बोलीमा अझ अरू आउलान् होइन।
होइन, म तपाईँलाई भनिहाल्छु, सहकारी आन्दोलनको बारेमा हामी एमालेहरू नै हौँ। त्यसलाई व्यवस्थित ढङ्गले त्यो प्रब्लमलाई चिन्हित गर्नुपर्छ, समाधान गर्नुपर्छ, अपराधको कोटीमा पर्ने कुरालाई दण्डित गर्नुपर्छ। यो निष्कर्षलाई मेटरलाइज गर्नको लागि के गर्नु पर्यो त भन्दा संसदीय समिति बनाउनुपर्छ भनेर हामीले कुराकानी गरेको हो र त्यो अहिले त्यसले काम बडा सिरियसली काम गर्दैछ। र म के भन्न चाहन्छु, त्यसले दिएको प्रतिवेदनको आधारमा के के गर्नुपर्ने हो कुरा गर्छ होइन।
सरकारले केही गर्ला।
त यसमा सहकारी आन्दोलनले जुन ढङ्गले एउटा भूमिका खेलेको थियो, केही केही बदनामी पूर्ण काम केही बहुत मुठीभर मान्छेको कारणले त्यो बदनाम गर्ने कोसिस गरिएको छ, तर त्यो खैर त्यो छानबिन होला, रिपोर्ट आउला, सिद्धिन्छ।
बदमासहरूका कारणले आन्दोलन बदनाम भयो, मुठीभर बदमासहरूका कारणले।
भुटानी शरणार्थीको बारेमा पनि जुन प्रक्रिया अगाडि बढेको छ, त्यो अगाडि बढेको प्रक्रियालाई रोक्न कसले भनेको छ र? रोक्न भनेको त छैन, रोकिएको त छैन। त्यो प्रक्रिया अगाडि बढ्छ नि, छानबिन हुन्छ नि। तथ्यहरू त यति तर्कभन्दा धेरै बलशाली चिज हुन् होइन। त्यस कारणले ती तथ्यको आधारमा पुष्टि हुने बित्तिकै त्यो कुरा हुनसक्छ। अर्को गिरिबन्धुको तपाईँले अघि भन्नुभयो होइन, यो गिरिबन्धुको ए बाबा होइन होइन होइन, त्यो त्यसको खोज्दाखेरि वास्तवमा एउटा पोलिसी लेभलमै कसरी जानुपर्छ भन्ने विषय पनि आउला होला त्यो होइन।
त्यो कसरी जन्मियो र कसरी यति ठुलो बन्यो भन्ने नै हो आउला
त्यो यस्ता खालका केसलाई कसरी हेर्ने भन्ने कुरा पनि आउला। तर हामी त हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसित गाँसेर कसैले भन्छ भने हामी त नम्रतापूर्वक चुनौती दिन्छौँ, नम्रतापूर्वक चुनौती दिन्छौँ। त्यो कुराहरू छानबिन गरेर जो दोषी हो, दोषी होइन, त्यही त त्यो बेकारमा बिना फुलझडी लगाएर के गरौँ के गरौँ भन्न कसले खायो, त्यो बकवासको कुराहरू हुन्।
होइन, हो के भन्नु पर्यो क्या, त्यो कसले बेच्यो अथवा कसले जग्गा किन्यो, जग्गा किन्दा कसले कमिसन खायो,
त्यस कारणले ती एउटा यस्ता फन्डाहरू बेला बेला क्रिएट गरिरहन्छन्। पहिले पहिले भनिन्थ्यो नि कि ओम्नी यति, अस्ति प्रचण्डजी बोल्दा पनि बोल्दै हुनुहुन्थ्यो उहाँले होइन। उहाँले के बुझेर बोल्नुभयो, म त त्यस बेला हाँस उठेर हालिदिने कि सुन्दै गएर के हो यति, के हो ओम्नी, म त चुनौती दिन्छु।
सुन्दा सुन्दा हालिदिने, सुन्दै जाँदै
उहाँले के बुझ्नु भएको छ? उहाँले एकचोटि हेर्नु पनि भएको छैन होला, बुझ्नु पनि भएको छैन होला, त्यतिकै बोलिदिनुहुन्छ। मतलब यस्ता खाले कुराहरू हुन्छन् जसका कुनै जग हुँदैनन्, जसका कुनै आधार हुँदैनन्। बिना आधारका कुराहरू बकबक गर्ने एउटा पोलिटिकल लिडरसिपमा पनि यो रोग छ। त्यो त हुनु पर्यो नि,
भन्ने पनि यति बेला जस्तो कङ्ग्रेस एमालेको सरकार हुँदाखेरि जस्ता कतिपय हामी स्वतन्त्रताका नाममा छाडिएका लुपोलहरू, डिसइन्फर्मेसन फैलिने छिद्रहरू रोक्न सक्छ, बोक्न सक्छ।
त्यो त हुनु पर्यो। हो, त्यो कुरा गर्नु पर्यो होइन। हो,
र कस्तो सुशासनको भन्दाखेरि कम्युनिटीले जे भन्नुभयो, कङ्ग्रेस र एमाले बहुत जिम्मेवार छन्, सचेत छन्, हुनुपर्छ स्वाभाविक रूपले। तर व्यवहारमा के देखिएन भने जे जे कुरा नहुनु पर्थ्यो भन्दा जस्तो पहिलो क्याबिनेट बन्यो, त्यहाँमाथि एकदम ठुलो आरोप लाग्यो। प्रतिपक्षी दलको नेताले के भने होइन, जुन हाम्रो समाजको स्वाभाविक क्यारेक्टर हो कि दलित, महिला, जनजाति, मधेसी, आदिवासी प्रतिनिधित्व हरेक ठाउँमा गराउँदै आएको, त्यो एमाले जस्तो पार्टीले पनि त्यो बिर्स्यो, अब कङ्ग्रेसलाई छोडिदिउँ अथवा दुइटै पार्टीले हुँदाखेरि एउटा बिर्सेको, त्यो ल बिर्सेको पछि सच्यायो, राज्यमन्त्री हुँदा प्रतिनिधित्व गरायो, त्यो महसुस भयो, काङ्ग्रेस एमाले स्वीकार गरे, विभिन्न कारणले त्यो हुन सकेन भन्ने हिसाबले। तर पनि गर्न सकिन्थ्यो, किनभने नामै लिएर भन्दा छविलाल विश्वकर्मा एमा त हजुरको सचिवै हुनुहुन्थ्यो, जीवन परियार उनीहरूको सहमहामन्त्री के उतातिर पनि हुनुहुन्थ्यो, सांसदै भएका नेताहरू पनि। तर त्यसपछि पछि प्रदेशमा जति मन्त्री भयो नि, मैले नाम भन्दिनँ, त्यो कोही गुन्डागर्दीमा, कोही के अपराधमा, कोही के अपराधमा, कोही के अपराधमा जोडिएका जसरी मन्त्री बन्न पुगे, सांसद भए के भए, जुनसुकै कारणले भए नि, कसैको नाम नभनौँ, ती जोडिए। जोडिँदाखेरि के भयो भने अब यो त सबै अपराधीहरूलाई, सबै बदमासहरूलाई जे पनि गर्ने, प्रोटेक्सन गर्ने खालले कङ्ग्रेस र एमाले अगाडि बढे भनेर जे डिसइन्फर्मेसन चलेको छ त्यसमा अझ आगो लगाउने घटना बने नि।
यसमा म दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा त राजनीतिक दलहरूले, अहिले एमाले काङ्ग्रेस होलान्, राजनीतिक दलहरूले कुनै पनि निर्णय गरिरहँदा, जिम्मा दिँदा यस्ता कुरामा ध्यान पुर्याउनुपर्छ, पहिलो कुरा यो होइन। दोस्रो कुरा के हो भने यो सधैँभरि जोखेर जोखी जोखी त हुँदैन, धार्मिक बिसौली पुर्याएर त हुँदैन होइन। यो कस्तो हुन्छ भने अब यिनै पार्टीहरू हुन्, महिलाहरूलाई राज्यका सर्वोच्च पदमा पुर्याउने पनि त यिनै पार्टीहरू हुन् होइन। दलितहरूलाई अगाडि बढाउने पनि होइन,
होइन, त्यसमध्ये एमाले नै त्यो पार्टी हो जुन पहिलो पटकको राष्ट्रपतिको उम्मेदवार रामवृत पासवानलाई दलित नेतालाई उठाएको थियो
बनाउने भनेपछि त मेरो भनाइ के भने यो सधैँभरि जोखी जोखी मात्रै कुरो हुँदैन, के के फ्याक्टरहरू हुन्छन् ती फ्याक्टरहरूले ध्यान दिँदाखेरि कहिलेकाहीँ एउटा पक्ष अलिकति ब्याक भएको देखिन सक्छ, फेरि अर्को पटक हुनसक्छ, अर्को पटक एउटाको साटो दुईवटा होलान्। त्यस कारणले हेर हेर यस्तो भन्ने खालको कुराको अर्थै भएन। हामी नै हौँ होइन, हाम्रै पालामा को को महिलाहरू अगाडि हुनुभयो, दलितहरू छविजी पनि भएकै हो, अरू साथीहरू पनि जगत विश्वकर्मा पनि भएकै हो होइन।
होइन। र पनि
त्यसमा चाहिँ हामीले त्यसरी टिप्पणी गर्ने कुरा भएन। अब अर्को चाहिँ के भने यो
होइन, मधेस प्रदेश र लुम्बिनी प्रदेशको तमासा हेर्नुहोस् न।
होइन मधेस प्रदेश र लुम्बिनी प्रदेशमा के छ?
मधेस प्रदेशमा एकैचोटि 10
ए अच्छा, अब विभिन्न खालका मान्छेहरू आयो भने मलाई लाग्छ यसमा पनि बग्नु जरुरी छैन, त्यो छानबिन गरिनुपर्छ। अब वास्तवमा
होइन, जस्तो कतिपय जोगिन सक्छ, कुनै कारणले सांसद चाहिँ हुनका लागि त्यो योग्य मानिन सक्छ अथवा छिद्रबाट सांसद आउन सक्छ, तर मन्त्री पद भनेर त कार्यकारी प्रमुख
होइन, मैले अघि सुरुमै भने नि, यस्तोमा कतिपय कुराहरू
किन ध्यान नदिएको भन्ने हो क्या मेरो प्रश्न।
ध्यान दिनुपर्छ, यसको जवाब होइन।
किन यस्तो कुरा त रोक्न सकिनेछ नि, सांसद त अर्को पनि छ, तिमी यस कारणले अहिले नभऊ है भाइ भन्न सकिन्छ।
अब यसमा यसो म यसमा यति मात्रै भन्न चाहन्छु, ध्यान दिनुपर्छ त्यस्ता कुराहरूमा।
तर त्यही त एक थरी नेताहरूले ध्यान दिनुपर्छ भन्ने शासकीय उसमा जिम्मेवारीमा बसेको प्रमुख नेताहरूले
अब यही नै सबै थोक हो भनेर पनि बुझिदिनु भएन, केही केही कुराहरू
होइन, होइन मैले फेरि पनि कमरालाई के भन्दैछु भने आज तपाईँहरू मैले अघि कति सचेत हुनुहुन्छ भनेको तपाईँको आधारभूत कुरा वा आधारभूत योगदान सेकेन्डरी भएको छ अहिले दुनियाँभरि, र बाह्य सहायक र गलत सूचना भ्रम प्रमुख बनेको छ पार्टीहरूका बारेमा। यो देशमा कसले कति कुर्बानी गर्यो, कसले कति के गर्यो, कसो गर्यो, कहाँ कहाँ अडिट हुन्छ त कसैलाई मतलब छैन। कसैले खायो भनिदियो, त्यसलाई कसले प्रमोट गर्यो भने हामीले गर्यौँ, तपाईँहरूले गर्नुभयो।
पुग्यो।
जस्तो तपाईँहरूको बारेमा मुखमा आएको मुख छोडेर यो जो बोलेर चुनावमा गयो त्यसलाई कहाँ कहाँ ल्याएर राख्नुभयो, गृहमन्त्री बनाउनु भयो, देशको डाडु बनाइदिनु भयो। उसैले अब उसलाई त्यो त पुग्दैन त, न टेक्ने उसको धरातल, न कुनै विचारधाराले गाइड गर्छ, न देशप्रतिको जिम्मा छ, न कसैको जिम्मा छ, जे मुखमा आउँछ त्यही बोलिदिने हो। हेर्नुहोस्,
अब यसमा मेरो उत्तर के हो भने
किनभने ट्रम्पिजम भन्नु नि, ट्रम्पिजम हो दुनियाँभरि,
यसमा के हो भने हामीले अहिलेसम्म गरेका कामहरू होइन, यसमा त्यस बेला गर्नुपर्ने आवश्यकताले गरे पनि पछि त्यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ।
अनि तपाईँहरूले लुपल छोडिदिँदै जाने।
आउने दिनमा बितेका दिनका कमजोरीहरू नदोहोरिउन् भन्ने कुरामा ध्यान दिनुपर्छ। अरू त्यसको के उपाय छ?
अहिले एमाले पार्टीको स्वास्थ्य ठिक छ, पछिल्लो बैठकको जिम्मेवारी बाँडफाँडपछि पनि स्वास्थ्यमा गडबड छैन।
ठिक छ, स्वास्थ्यमा छैन आधारमा। अब ठुला घरको ठुलै चाला, अब ठुलो पार्टी, अब धेरै व्यवस्था मिलाउँदा कहीँ कहाँ के कसो होला, तर एकदमै हामीले व्यवस्थित ढङ्गले कार्यविभाजन गऱ्यौँ।
साथीहरूलाई त्यही अनुसारको जिम्मेवारी दिउँ। अब कहाँ कहाँ कमी त के के हुनसक्छ।
त्यो त हस् कमरेड, यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।